आज हामी कस्ट सिटको 2075 सेट बी को क्वेसन गर्छौँ। अब यसमा हामीलाई गिभन क्वेसनले दिएको छ र मटेरियल दिएको छ हामीलाई 2 lakh rupees, carriage on purchase 20,000, direct material 10,000, factory overhead 50,000, prime cost administrative overhead 10% of prime cost, prime cost 10%, selling 1 unit rupees 10 per unit, 1 unit ko 10 rupees, sales of scrap rupees 5,000, production unit 4,000 unit, our profit 20% on sales। र हामीलाई र मटेरियल र work in progress र फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक गिभन क्वेसनले दिएको छ, फाइन्ड आउट गर्नुपर्ने छ कस्ट सिट र प्रफिट पर युनिट। यति हामी फाइन्ड आउट गर्छौँ। अब यसलाई कसरी सोलुसन गर्ने त्यो हामी अब यस पछाडि गर्छौँ। अब हामी यता क्वेसनमा हेरौँ। फर्स्टमा हामीलाई डाइरेक्ट मटेरियल फाइन्ड आउट गर्नुपर्ने हुन्छ। डाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस एड गर्दा प्राइम कस्ट हुन्छ। तर डाइरेक्ट मटेरियलको ठाउँमा opening stock of raw material, purchase of raw material, मटेरियलसँग related दियो भने हामीले डाइरेक्ट मटेरियल कन्ज्युम अथवा मटेरियल कन्ज्युम फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र हामी फर्स्टमा मटेरियल कन्ज्युमतिर फाइन्ड आउट गर्छौँ। अब हामीलाई फर्स्टमा opening stock of raw material given 40,000, opening stock of raw material given 40,000 given question, हामीलाई गिभन क्वेसनले दिएको छ। नेक्स्ट टाइम एड गर्छौँ हामी purchase of raw material given question, क्वेसनमा हेरौँ purchase of raw material given 2 lakh, हामी यसमा 2 लाख रुपिज एड गर्छौँ। Next add carriage on purchase given question, क्वेसनमा हेरौँ गिभन 20,000, हामीलाई 20,000 रुपिज क्यारिज अन पर्चेज। र अरू नेक्स्ट हेरौँ क्यारिज अन पर्चेससँग रिलेटेड यहाँ केही पनि देखिएन। डाइरेक्ट वेजेस आयो, डाइरेक्ट वेजेस भनेको related of prime cost, prime कस्टको लागि चाहिन्छ। अब हामीसँग छ closing stock of raw material given 60,000, less given question, क्वेसनले दिएको छ 60,000। अब यो टोटल हुन आउँछ, टोटल आयो 62 लाख। यसलाई हामी मटेरियल कन्ज्युम भन्छौँ। Add direct wages given question, क्वेसनले हामीलाई डाइरेक्ट वेजेस दिएको छ 1 लाख, हामी 1 लाख लेख्छौँ र यता पनि 1 लाख लेखौँ टोटल। र यसलाई टोटल हुन आउँछ 3 लाख। यसलाई हामी भन्छौँ prime cost. All direct expenses are called prime cost. Prime cost. अब प्राइम कस्ट हामी डाइरेक्ट वेजेस गऱ्यौँ, यसमा डाइरेक्ट एक्सपेन्सेस नभएको कारणले हामीले डाइरेक्ट वेजेस मात्रै गऱ्यौँ। All direct expenses, all direct related prime cost, direct expenses are called prime cost. यहाँ डाइरेक्ट एक्सपेन्सेस एउटा वेजेस मात्रै छ। अब हामी फ्याक्ट्री ओभरहेडतिर जाउँ। नेक्स्टमा यसमा add factory overhead given question, क्वेसनले दिएको छ फ्याक्ट्री ओभरहेड 50,000, यहाँ 50,000 लेखौँ, 50,000।
नेक्स्ट फ्याक्ट्रीसँग रिलेटेड केही छ कि छैन गिभन क्वेसन हेरौँ। यहाँ फ्याक्ट्रीसँग रिलेटेड अर्को सेल्स अफ स्क्रैप भन्ने देखियो, हामी यसलाई लेस गरौँ। Sales of scrap, sales of scrap given question, क्वेसनले हामीलाई दिएको छ 5000। यसलाई हामी फ्याक्ट्री इन्कर्ड भनिन्छ। यसमा हामी एड र लेस अझै गरौँ। Add opening stock of WIP, work in progress given question, क्वेसनमा हेरौँ work in progress opening stock 20,000 र हामीलाई क्लोजिङ स्टक दिएको छ 35,000। अब हामी 20,000 गरौँ, 20,000। नेक्स्ट हामी फेरि गरौँ less closing stock of WIP, हामीलाई गिभन क्वेसनले दिएको छ 35। र यो सबै एड गर्दा 50,000, 70,000, 70मा 40 लेस गर्दा 30,000 हुन आउँछ, 30,000। र यो दुईटा एड गरियो भने 3,30,000। यसलाई हामी भनिन्छ फ्याक्ट्री कस्ट अथवा work cost, cost or work cost, work cost भनिन्छ। एड यसमा office and administrative overhead, office and overhead, यसमा हामी गिभन क्वेसनले के भन्छ हेरौँ। Administrative overhead 10% of prime cost, prime कस्टको 10%, prime कस्टको 10% हामी प्राइम कस्ट हेरौँ। प्राइम कस्ट 3 लाख छ, 3 लाखको 10% भनेको 30,000। गिभन क्वेसनले भनेको छ हामीलाई र यो टोटल हुन आउँछ 3,60,000। यसलाई भनिन्छ cost of production, cost of production. अब एड गरौँ, मोस्ट इम्पोर्टेन्ट भनेको अब हो फिनिस गुड्सको बारेमा। Opening stock of finish goods, यदि फिनिस गुड्स गिभन क्वेसनमा हेरौँ, यदि हामीलाई फिनिस गुड्स अमाउन्ट दियो भने हामीले अमाउन्ट कोलममा राख्ने हो। हामीलाई युनिट दियो भने चाहिँ unit into per unit, cost per unit multiply गरेपछि के हुन्छ अमाउन्ट गुड्सको। त्यसकारण हामी के गर्छौँ भने 1000 हामी युनिट लेख्छौँ इन्टु अब हामी फाइन्ड आउट गर्छौँ। हामीले कस्ट अफ प्रोडक्सन 3,60,000 पनि फाइन्ड आउट गऱ्यौँ र गिभन क्वेसनले प्रोडक्सन युनिट 4,000 भनेर दिएको छ, त्यो पनि हामीले गरिसक्यौँ। अब हामी वर्किङ नोटमा जाउँ। वर्किङ नोटमा 3,60,000 डिभाइडेड 4,000, हामी 3,60,000 डिभाइडेड 4,000 गर्दा 90 हुन्छ। यो चाहिँ पर युनिट हामीलाई 1 युनिटको चाहिँ 90 रुपिज पर्दो रहेछ। अब हामी गिभन सोलुसनमा जाउँ, इन्टु 90 गर्दा हामीलाई गिभन क्वेसन अनुसार 90,000 हुन आउँछ। त्यस्तै हामी जाउँ less closing stock of finish goods given क्वेसनमा जाउँ। हामीलाई फिनिस गुड्स 2000 युनिट दिएको छ, 2000 युनिट इन्टु अब कस्ट पर युनिट हामीले वर्किङ नोट नम्बर 1बाट गरेका छौँ, हामीलाई 90 रुपिज पर युनिट आइरहेछ। त्यही 90ले हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ, गर्दा कति हुने भयो 1,80,000, 1 लाख माइनस 1,80,000 हुने भयो।
हामी फेरि यसलाई एडर लेस गरौँ। हामी यहाँ ओपनिङ स्टकभन्दा क्लोजिङ स्टक बढी भएको छ, यसलाई हामी ब्यालेन्स मिलाउँ। माइनस 90,000 आयो र यसमा यो लेस हुने भयो, कति हुने भयो भने 2,70,000 हुने भयो। यसलाई हामी भन्छौँ cost of goods sold, cost of goods sold भनिन्छ। एड, अब यसमा हामी एड हामी selling and distribution overhead given question, हामी एकचोटि क्वेसनमा हेरौँ। Selling overhead 10%, 10 rupees per unit. अब हामीलाई 10 रुपिज पर युनिट भनेर दिएको छ, इन्टु पर युनिट रुपिज, यो हाम्रो रुपिज हो। अब हामीलाई यसमा अमाउन्ट यो अमाउन्ट होइन, यो 1 युनिटको चाहिँ 10 रुपिज हो भनेपछि हामीसँग कति युनिट थियो? प्रोडक्सन युनिट त गिभन क्वेसनले दिएको छ, हामीलाई स्पष्ट थाहा छ प्रोडक्सन युनिट भनेको 4000 थियो। और the selling and distribution overhead related of sales unit, एकदम बुझ्ने है। Cost of production related of production unit, selling and distribution overhead related of sales unit. अब हामीले सेल्स युनिट फाइन्ड आउट गर्ने, कसरी सेल्स युनिट फाइन्ड आउट गर्छौँ भन्दा गिभन वर्किङ नोटमा जाउँ। अब हामी यहाँ हेर्न सक्छौँ गिभन क्वेसनमा is equal to opening stock of finish goods given question, क्वेसनमा जाउँ। क्वेसनमा finish goods, opening stock of finish goods 1000 plus production unit given question 4000 minus closing stock given question 2000 भनेपछि टोटल 3000 चाहिँ के भयो? सेल्स युनिट भयो। अब यो सेल्स युनिटले हामी मल्टिप्लाई गर्छौँ, सेल्स युनिट 3000 भनेपछि टोटल भयो 30,000। यता पनि 30,000 लेखौँ र टोटल हुन आउँछ फेरि 3 लाख। यसलाई भनिन्छ हामी टोटल कस्ट, यसलाई हामी टोटल कस्ट भन्छौँ। अब हामीले एट प्रफिट, हामीले प्रफिट फाइन्ड आउट गर्नुपर्नेछ। प्रफिट, अब प्रफिट गिभन क्वेसन, फेरि हामी क्वेसनमा जाउँ। क्वेसनले प्रफिट के भन्छ भने 20% अफ सेल्स भन्छ, सेल्सको 20%। अब सेल्सको 20% गर्नलाई प्रफिट अन सेल्स, सेल्सको 20%। अब यो कसरी गर्ने? 20% आयो भने प्रफिट अन सेल्सको फर्मुला गिभन पर्सेन्टेज हामीलाई 20 दिएको छ, 100 minus 20 into total cost, total cost दिएको छ हामीलाई 3 लाख। हामीलाई कति प्रफिट भयो? प्रफिट हुन आउँछ 75,000। ल यसलाई पनि यो जोडिदिउँ 75,000। अब टोटल हुन आउँछ 3,75,000। यसलाई हामी भनिन्छ सेलिङ प्राइस, यसलाई सेल्स भ्यालु अथवा सेलिङ प्राइस भनेर भनिन्छ। हामीलाई गर्नुपर्ने यति नै हो। यो नम्बर सेलिङ प्राइस हाम्रो 3,75,000 भयो। अब हामीलाई बीमा सोधेको छ प्रफिट पर युनिट भनेको छ। पर युनिट के हुन्छ त्यो पनि हेरौँ हामी नम्बर थर्डबाट। प्रफिट पर युनिट भनेको profit amount divided sales unit. हामीलाई प्रफिट अमाउन्ट छ 75,000 र हामीलाई सेल्स युनिट छ, हामीले फाइन्ड आउट गरेका छौँ 3,000। गर्दाखेरि हामीसँग टोटल हुन आउँछ 25 पर युनिट, 1 unit बराबर 25 रुपिज प्रफिट हुँदो रहेछ। द प्रफिटको यो। अब हामी नेक्स्ट फेरि टेन्डरवाला लिएर आउँछौँ। आजलाई यति नै, धन्यवाद।